बहिनीको नाम गङ्गा। गङ्गा तिम्रो जिन्दगी गङ्गा होस्, जिन्दगी गङ्गा होस्, मनमा शान्ति मन सधैँ चङ्गा होस्, दिउँला फुलको थुङ्गो, दिउँला फुलको थुङ्गो, यो अल्लाह रे भैँसको लगाइदेऊ न टुङ्गो।
Wow, thank you so much दाइ।
तामाङ गाउँमा गएर के छ हो नाना, के छ हो जेजो भन्यो भने त्यो आत्मीयता बेग्लै हुन्छ।
त्यो आत्मीयता बेग्लै त्यसको।
गुरुङ गाउँमा गएर के छ मिथेबा भन्यो भने अर्कै हुन्छ होइन। मगर गाउँमा गएर मामा हिले हालखबर भन्यो भने अर्कै, धेरै मिठो हुन्छ। त्यसले एकदम नजिक आउँछ, भाषाले एकदम मित्रवत बनाउँछ र हाम्रो संस्कारलाई जोगाउँछ।
यस्तो पनि भयो कि दिनमा तपाईँले 16-17वटा गीतसम्म रेकर्ड गराउनु भयो, 19वटासम्म गीत रेकर्ड गर्नुभयो र हामीले सुनेको अनुसार तपाईँलाई अगाडिदेखि प्रिपेयर गराउनु पर्थेन अरे, ठक्क एकपल्ट सुनेपछि गयो ड्याङ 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 दिइहाल्यो होइन?
19 वटासम्म हजुर छैन। जति हेऱ्यो उति राम्रो आम्बु गाउँको पाखा, जति हेऱ्यो उति राम्रो आम्बु गाउँको पाखा, जोसुकैले जे भने नि ज्यानमा रहेछ आँखा, जोसुकैले जे भने नि ज्यानमा रहेछ आँखा। कतिपय गीतमा हाम्रो भन्ने अधिकार भित्र म चाहिँ छैन। किन छैन भने गाउने काम मेरो हुन्थ्यो, मैले भ्याउँथिनँ कसले के नाम राखेको छ भनेर हेर्नलाई भ्याउँथिनँ। तर राजु परियार पनि हुन्थ्यो, कतिमा नाम पनि छैन। स्वर मेरो छ, दुई तिनवटा गीत मैले भेट्टाएको छु, त्यो कुनै दिन पब्लिक गरौँला। राज्यले स्वास्थ्य, घाँसबास र कपासको व्यवस्था मात्रै गरिदियो भने हामीले केही सुनकै तकमा खोजेको छैन, सुनको तकमा चाहिँदैन होइन, नुनको जो गरिदिए पुग्छ राज्यले।
वाउ। तपाईँले एउटा भनेको वाक्य याद आयो क्या मलाई, मैले गीत गाउँदै गर्दा चाहिँ मलाई देउता चढ्छ समथिङ के भन्नुभएको थियो होइन?
ए होइन, यस्तो हो, अब देउता आउनुभन्दा नि मनले तपस्या गरेपछि त्यो खै यहाँबाट सरस्वतीले के के दिनुहुन्छ त्यही नै हो। खासै देउता भन्दा नि अब मन काम छ कि। कतिपय गीतको उधारो अहिले पनि बाँकी छ, अब कहाँ माग्न जानु होइन।
ए भगवान्।
त्यो कतिपय त आजभन्दा 10-15 वर्षको पैसा त एकजना साथीले अस्ति आइएम गरिदिनु भयो।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. कार्यक्रम जिटकको अर्को एपिसोडको साथमा उपस्थित भइसकेको छु म गङ्गा लामा। आज मसँग गेस्टमा हुनुहुन्छ यस्तो व्यक्तित्व जसले लोकदोहोरी क्षेत्रमै विगत 30 वर्षदेखि आफ्नो योगदान दिइरहनु भएको छ। साथै अहिलेसम्म आम दर्शकको लागि उहाँले 16-17 हजारवटा गीत मात्रै उहाँले पस्किसक्नु भएको छ। साथै उहाँलाई एउटा लोक स्वर सम्राट भनेर पनि चिन्नुहुन्छ। उहाँले दिनुभएको योगदानको कारणले गर्दा पाउनुभएको उपाधि भनेर मानिन्छ। आज उहाँसँगको भलाकुसारी, उहाँको सङ्घर्ष र सफलताभित्र रहेर कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ आदरणीय व्यक्तित्व, सबैले मन पराइदिनु भएको चर्चित गायक राजु परियार। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ हजुरलाई।
धन्यवाद, धन्यवाद, नमस्ते।
ओके, अहिले भर्खरै पनि कुरा गर्दै थियौँ, रुगाखोकी साथमा छ, तर पनि आजको कन्भर्सेसन हाम्रो राम्रै हुन्छ, सौहार्दपूर्ण हुन्छ भन्ने मैले आशा राखेको छु।
मैले भने त अघि नै, आजै मलाई रुगा र खोकी छ, आजै मलाई गङ्गाले रोकी छ।
ओके दाइ, तपाईँ यति एनर्जेटिक, यति रमाइलो, यति चियरफुल हुनुहुन्छ होइन? अनि हामीले पहिला देखेको भन्दा अझै झन् तपाईँ चार्मिङ भएर आउनु भएको छ, यसको राज अलिकति बताइदिनु न।
चिन्ता त कसलाई नहोला र यो संसारमा, तर चिन्ता बोकेर हिँड्नु भएन होइन। आज जे छ आजको दिनमा रमाउनु जान्न पर्यो, भोलि स्योर छैन भोलि के हुन्छ।
भोलि घाम लाए नै भोलि बिहान उठ्यो भने सूर्य देख्ने हो, नत्र देखिँदैन। यति मात्रै मनमा लियो भने मान्छे हँसिलो भइरहन्छ भन्ने लाग्छ मलाई। किनकि बिहान उठ्ने बित्तिकै हाँसो बोकेर उठ्नुपर्छ, बिहान उठ्ने बित्तिकै चिन्ता बोकेर उठ्यो भने त्यो मान्छे दिनैभरि चिन्तित हो। मलाई के लाग्दैन भने चिन्ता के को लागि, जे छ जे दिनुभएको छ प्रभुले त्यही नै हामीले ग्रहण गर्ने हो। भगवान्ले जे दिनुभएको छ त्योभन्दा धेरै आशा पनि नगर्ने, जे छ आफूसँग त्यसमै रमाउने, त्योभन्दा बढी अपेक्षा पनि नगर्ने।
भनेपछि पोजिटिभिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ लाइफको लागि हैन?
एकदम पोजिटिभ, एकदम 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 नेगेटिभ सेन्स कहिले पनि नहोस्।
अब अहिले त हजुर अब लोक स्वर सम्राट भइसक्नु भएको छ हैन, एउटा तपाईँको स्ट्रगल, तपाईँको योगदानलाई जनताले दिएको उपनाम भनौँ न हैन, उपाधि एउटा तपाईँले गर्नुभएको सङ्घर्षको पाटो आज हामी अलिकति केलाउने कोसिस गर्नेछौँ।
होइन, हजुर, हुन्छ हुन्छ।
सुरुमा चाहिँ ब्याकग्राउन्डमा जाउँ।
ओके।
राजु परियार सानोमा बच्चामा कस्तो स्वभावको मान्छे हो खास?
म स्वभावभन्दा पनि म जन्मेको गाउँको स्वभाव कस्तो थियो भन्ने आउँछ सबभन्दा पहिला। त्यो गाउँको संस्कार के थियो भन्ने आउँछ।
हो हो हो।
त्यो गाउँले जस्तो किसिमको संस्कार सिकायो म त्यही छु जस्तो लाग्छ। मेरो गाउँ मैले बारम्बार भन्ने गरेको छु, हुन त सबैलाई आफ्नो गाउँ आफू जन्मेको ठाउँ प्यारो लाग्छ होइन।
हो हो।
मेरो गाउँमा हावा बतास होइन, झरी बादल पर्दा पनि त्यो लोकसङ्गीत नै, पानी पर्दा पनि लोकसङ्गीत नै परे जस्तो लाग्थ्यो, हावा चल्दा पनि लोकलय नै बगे जस्तो लाग्थ्यो, अहिले पनि त्यही लाग्छ। त्यो गाउँमा गुरुङ समाज, मगर समाज, बाहुन समाज, हर हर समाज मिलेर बनेको समाज। त्यो बिचमा चाहिँ म छु चिसापानी डाँडा, त्यहाँ जन्मेको केटो, चञ्चले केटो, सानैदेखि जिज्ञासु केटो होइन। कोही रोएको देख्न नहुने, ऊ रोयो भने म पनि रुने, यहाँसम्म कि एकदम म सितिमिति हाम्रो चेलीबेटीको बिहा भयो भने दुलै रुने बित्तिकै म पनि रोइहाल्थेँ, जसोसुकै होस्, किनकि त्यो पीडा मलाई महसुस हुन्थ्यो, म फिल गर्थेँ होइन।
ए इमोसनल जोसुकै होस्। ओके, आफूले फिल गर्नुहुन्थ्यो।
त्यो भनौँ न आँसु देख्न नसक्ने, सकेभर सबैको मुखमा हाँसै हाँसो होस् भन्ने चाहने सानैबाट त्यो थियो। एउटा चञ्चले केटो, एउटा गरिब केटो, लमजुङे केटो, त्यति हो।
ओके, आज यहाँसम्म आइपुग्दाखेरिको यात्रामा कताबाट चाहिँ तपाईँको टर्निङ पोइन्ट आयो जस्तो लाग्छ हजुरलाई? किनभने अब त्यो बेला तपाईँले भन्नुभयो एउटा गरिब परिवार, त्यो साथै गाउँको कुरा छ त्यहाँ होइन, र मिश्रित गाउँ पनि हो त्यो, धेरै जसो गुरुङको बाहुल्यता भए पनि त्यहाँ बाहुल्यता हो हो।
हो, गुरुङकै बाहुल्यता हो, तर छिमेकमा चाहिँ अन्य समुदायहरू पनि हुनुहुन्थ्यो।
सांस्कृतिक हिसाबले हेर्ने हो भने त्यहाँनिर धेरैवटा कल्चरहरू मिक्स भएर बसेको, त्यसमा गुरुङ कल्चर बढी।
अवश्य अवश्य अवश्य।
अब अघि हजुरले अफ the record पनि अलिकति कुरा गरिहाल्नुभयो, डिठा भएर पनि बसेको भनेर होइन?
हो, डिट्ठा भन्नाले साङ्गीतिक डिट्ठा।
ओके, त्यही त, कल्चरल हिसाबले अथवा म्युजिकको हिसाबले होइन। सो सानोमा आफ्नो लाइफलाई अगाडि बढाउँदै गर्दा अथवा अगाडि बढ्दै गर्दाखेरि कताबाट चाहिँ यो धार चेन्ज भयो अथवा कसरी यो मोड आयो?
अब यस्तो, म चाहिँ बाल्यकालदेखि नै गीत सङ्गीत विशेष गरी लोकलयमा भिज्ने मौका पाएँ। मेरो आमाहरू, मेरो फुपूहरू, मेरो बाबाहरू र छिमेकीहरूले जे गाउनुभयो ती लयमा म बग्दै बग्दै गएँ। प्रतियोगिताहरूमा, प्रतियोगितात्मक कार्यक्रममा लड्दै गएँ। म खास भन्ने भने दोहोरी गीत प्रतियोगिताबाट आएको, हार्ने जित्ने त्यति गरेको छैन, हार्ने बढी गरेको छु होइन। त्यसरी खेल्दै खेल्दै आउँदाखेरिमा काठमाडौँको यात्रा गरिरहँदाखेरि मेरो स्वर्गीय गुरु देवीप्रसाद गुरुङ, W2 Dhanbahadur Gurung, उहाँहरूले रामबहादुर दाई, रामबहादुर परियार दाई मेरो स्वर्गीय, उहाँहरूले धेरै ठुलो मलाई सपोर्ट गर्नुभयो। र म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि पुकार दोहोरी साँझले मलाई पहिलो मौका दियो। पुकार दोहोरी साँझप्रति म जहिले पनि आभारी छु। म दोहोरी साँझकै उत्पादन हुँ। पहिलो दोहोरी साँझ सम्भवतः व्यावसायिक रूपमा पहिलो मानिन्छ, त्योभन्दा पहिला पनि थियो अरे भन्ने सुनिन्छ। त्यस पछाडि पुकारबाट मैले यात्रा तयार गरिरहँदाखेरिमा मलाई नराख्ने भन्नु त आत्मसाक्षी राखेर भन्नुपर्दा मेरो आदरणीय दाई बद्री पराजुली दाईले लमजुङमा प्रतियोगिता थियो, दोहोरी गीत प्रतियोगिता, त्यही बेलामा चाहिँ ल मैले जागिर गरेको ठाउँ छ त्यहाँ गएर जागिर खा भनेर पठाउनु भएको नै हो।
ए ओके, अह
पुकार दोहोरी साँझमा आफ्नो जागिर अरूलाई दिने मान्छे बद्री पराजुली दाई, मेरो दाईलाई एकदम सम्मान छ। उहाँले भनेको आधारमा म काठमाडौँ आएँ, तर नभन्दै त्यहाँ गएर चाहिँ सोधेँ। म गेस्टको रूपमा गएको थिएँ पुकारमा, मुक्त गुरुङ दाई हुनुहुन्थ्यो, अनि गुरुङ भाषामै कुरा चल्यो होइन।
ओके।
अनि मैले गीत गाएपछि ल तिमी यहीँ बस्नु त्यसो भए, अब यति राम्रो रहेछ यहीँ बस भनेपछि मलाई त्यो ठुलो केही पनि चाहिएन। त्यो त्यहाँनिर सुरु भएको हो र त्यहीँबाट पहिलो गीत रेकर्ड गर्ने अवसर पनि जुर्यो। मेरो स्वर्गीय सागर बोराज्यूको सिर्जना किसिमकोटमा चरी नाचेको भन्ने गीत, अनि सङ्गत पनि धेरै व्यक्तिहरूको हुन पुग्यो, वरिष्ठ व्यक्तित्वहरूको हुन पुग्यो। आदरणीय दाइ नारायण रायमाझी, भीमा कुमारी दुरा, दिपेन्द्र गुरुङ दाई लगायतको सङ्गत भयो। उहाँहरूले आशीर्वाद दिनुभयो र म सहजै यो क्षेत्रमा आएँ। त्यति कठिनाइ पोख्न त कठिनाइ त अझै पनि कठिनाइ छ, कठिनाइ अप्ठ्यारो सम्झे अप्ठ्यारै छ जिन्दगी, सजिलो सम्झे सजिलै छ जिन्दगी। तर पनि त्यो बेलामा त्यो अपर्च्युनिटी पाउनु, त्यो अवसर पाउनु भनेको मेरो लागि ठुलो भाग्यको कुरा हो, मैले सपनामा पनि नदेखेको कुरा हो।
आज यो ठाउँमा आउँछु भन्ने सुरुमा त्यो कल्पना थियो कि थिएन हजुरलाई?
होइन, मलाई अहिले पनि थाहा छैन म कुन ठाउँमा छु भनेर, अहिले पनि मलाई थाहा छैन।
ओके,
म यो ठाउँ त्यो ठाउँ भन्न मनै लाग्दैन। म जे छ मैले कर्म गरिरहेको छु, गीत गाइरहेको छु भन्ने मलाई लाग्छ, सिर्जना गरिरहेको छु भन्ने लाग्छ।
यो हजुरको महानता हो दाइ,
तर म होइन, म साँच्चै मेरो मन साँचिरहेर भनेको मलाई यो के छ, म कहाँ छु, मलाई त्यो थाहै छैन। जे श्रोता दर्शक महानुभावहरूले मलाई भाइ छोराको रूपमा, दाजुभाइको रूपमा माया गरिदिनु भएको छ, आशीर्वाद दिनुभएको छ, उहाँहरूको जय जय होस् त्यति।
माया गर्नु भएको छ। फर्स्ट गीत रेकर्ड गरेको पल्ला अलिकति सम्झौँ न दाइ।
अवश्य पनि रिमा रेकर्डिङ स्टुडियोमा हो मेरो पहिलो एल्बम चाहिँ आदरणीय दाई शम्भुराईज्यूको चाहिँ स्टुडियो श्रद्धाबाट चाहिँ रेकर्डिङ भयो मेरो एल्बम चाहिँ, मेरो आफ्नो व्यक्तिगत चाहिँ। तर मेरो पहिलो गीत चाहिँ रिमा रेकर्डिङमा मेरो मैले सिर्जना गरेको गीत चाहिँ जोबन बढेछ पोटिलो गालामा लाली चढेछ भन्ने थियो। त्यो गीत चाहिँ आदरणीय दाजु नारायण रायमाझी, शान्ता नेउपाने दिदी, लक्ष्मी नेउपाने दिदीहरूले गाउनुभएको हो। र यो किसिमको चरी नाचेछ भन्ने गीत चाहिँ म 3-4 दिन लगाएर गएको हो, पसिनै पसिना हुन्थेँ होइन।
त्यो बेला त गाह्रो पनि थियो होला है दाइ एउटा गीत रेकर्ड गराउनु, मतलब धेरै धेरै प्र्याक्टिसहरू गर्नुपर्ने त्यस्तो।
गाह्रो भन्नु प्र्याक्टिस भन्दा पनि त्यो स्टुडियो त्यस्तै साटो जान्थ्यो होइन।
ए ओके, सुरुमा होइन?
सुरुमा त्यो इयरफोन लाउने बित्तिकै पसिनै पसिना हुन्थ्यो होइन। अब नारायण रायमाझी सर जस्तो मान्छे व्यक्ति अगाडि बस्नु भएको छ होइन। मानबहादुर बराल मेरो पहिलो रेकर्ड हुनुहुन्छ, अहिले अस्वस्थ हुनुहुन्छ, स्वस्थ लाभको कामना गर्छु उहाँको। अनि कुन्दन राई दाई रेन्जर हुनुहुन्थ्यो, उहाँहरू सबै सबै हुनुहुन्थ्यो। अनि उहाँहरूको अगाडि म उभिनु भनेको त यो त कहाँ त्यो फलम नर्भस भन्दा पनि म कहाँ छु भन्ने नै त्यो म आफैले आफैलाई भुल्न पर्ने एक त होइन।
यत्तिकै नर्भस हुने होला
शब्दको कहाँ लय कहाँ लय यहाँसम्म आउँथेँ, यहीँ आएर अड्किन्थ्यो दाइहरू देख्ने बित्तिकै त्यस्तो।
है बाबा। तर पछि पछि तपाईँको यस्तो पनि भयो कि दिनमा तपाईँले 16-17वटा गीतसम्म रेकर्ड गराउनु भयो, 19वटासम्म गीत रेकर्ड गर्नुभयो र हामीले सुनेको अनुसार तपाईँलाई अगाडिदेखि प्रिपेयर गराउनु पर्थेन अरे, ठक्क एकपल्ट सुनेपछि गयो ड्याङ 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 दिइहाल्यो होइन?
19वटासम्म छैन। ओहो, मलाई
कसरी माझ्नु भयो दाइ यो? लाइक अब हुन त तपाईँसँग एउटा गड गिफ्टेड कुरा पनि भयो।
होइन यस्तो हो, अब त्यो भगवान्को कृपा, यहाँहरूको आशीर्वाद, मलाई जे गरेर खा भनेर पठाउनु भएको छ त्यही गरे जस्तो लाग्छ। त्यस कारणले पनि त्यो मलाई सम्झन सक्ने स्मरण शक्ति, क्विक एकदम डिसिजन गर्न सक्ने होइन, त्यो दोहोरीको भावहरू त्यो आउनुमा यहाँहरूकै आशीर्वाद हो। किनभने यति धेरै आशीर्वाद मैले अपेक्षा नै गरेको थिएँ, तर त्योभन्दा पनि बढी दिनुभएको छ। एकदम आशा, एकदम सम्मान छ यहाँहरूलाई। तर यो जुन भाका सम्झिने सवाल छ, मलाई त्यहाँ 2-3 मिनट सुन्यो भने मलाई पुग्छ।
त्योभन्दा धेरै चाहिँदैन।
चाहिँदैन त्यो उतार चढाव आरोह अवरोह
घरमा चाहिँ त्यो रियाजहरू केही गर्नुहुन्थ्यो दाइ?
छैन छैन छैन।
भनेपछि त्यो दोहोरीमा गाउँदा गाउँदै अलिकति प्र्याक्टिस भएर भोइस खुलेर अथवा त्यसरी पनि हो कि अथवा त्यो कसरी चाहिँ यसलाई?
होइन, यो जति गाउँदै गयो उति खुल्ने कुरा हुन्। साधना त चाहिन्छ, साधना चाहियो भन्दैमा ओभर साधना गर्नु नै भएन। आफ्नो स्वरले जति मागेको छ त्यति मात्रै गर्ने हो होइन। आफ्नो स्वर आफ्नै जस्तो बनाइराख्नको लागि आफ्नै प्रकारले आफ्नै शैलीको साधना चाहिन्छ।
हो हो हो।
अरूले जसरी गरेको छन् त्यसरी गयो भने अरू जस्तो हुनु हुँदैन, आफू आफू जस्तो हुनको लागि आफ्नै किसिमको साधना चाहिन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले मलाई जस्तै ज्वरो आयो भने त अलग कुरा हो है, नत्र भने सामान्य रोगी रुगाखोकीले मलाई मेरो स्वरलाई अहिलेसम्म असर पारेको छैन। यहाँहरूको
त्यसको लागि बार्ने कुराहरू केही त्यस्तो छ दाइ?
छैन छैन बाँड्दैन।
मान्छेले भन्छ चिसो खाँदैन यस्तो यस्तो के होइन?
मलाई चिसो पानी खाएर गाउनुपर्छ।
झन्
त्यो एकदम ज्यान शीतल बनाउनलाई।
त्यसले झन् एनर्जेटिक बनाउँछ होइन दाइ?
हजुर, एकदम चिसो पानी हुन्छ।
अब एउटा गीत सुनौँ हामी। ओके,
अब तपाईँको कृपा होस्।
हजुरलाई जुन बेस्ट लाग्छ त्यही।
हालसालै बजारमा आएको मेरो आदरणीय दिदी, सम्मानित दिदी शिला आले दिदीसँग आँखा मार्यो भुतुकै पार्यो उही तनुङ्गी नौजाले मायाले भन्ने छ। यो गीत एक टुक्का मात्रै यहाँलाई सुनाउन चाहन्छु। जति हेऱ्यो उति राम्रो आम्बु गाउँको पाखा, जति हेऱ्यो उति राम्रो आम्बु गाउँको पाखा, जोसुकैले जे भने नि ज्यानमा रहेछ आँखा, जोसुकैले जे भने नि ज्यानमा रहेछ आँखा, ओ माया ज्यानमा रहेछ आँखा, आँखा मार्यो, आँखा मार्यो भुतुकै पार्यो उही त नुङ्गे नौजाले मायाले। धन्यवाद।
दाइ, यो गीत गाइराख्दाखेरि आफ्नो करियरलाई अगाडि बढाइराख्दा हुन त अघि पनि भन्नुभयो तपाईँले, जब काठमाडौँमा आउनुभयो पुकार दोहोरी साँझबाट चाहिँ तपाईँको लाइफ अझै तीव्र गतिमा अगाडि बढ्ने अवसर आयो, अगाडि बढ्ने।
अझै सशक्त रूपमा अगाडि बढेको चाहिँ पुकारबाट म दोभानमा आएँ। दोभान दोहोरी साँझबाट अर्को टर्निङ पोइन्ट सुरु भयो।
ओके, त्यो कलाकारहरूसँग, वरिष्ठ कलाकारहरूसँग भेटघाट भयो, त्यसमा तपाईँको गलाले पनि त्यसलाई सपोर्ट गर्यो होइन?
होइन, पुकार दोभानमा त धेरै पुकार मेरो मन्दिर पहिलो मन्दिर थियो भने प्रार्थनाको मन्दिर पुकार थियो, तपस्याको मन्दिर दोभान थियो।
दोभान भइदियो होइन?
त्यस कारणले त्यहाँ फेरि दिग्गज दिग्गज व्यक्तिहरू हुनुहुन्थ्यो। रेशम गुरुङ दाई आफैमा सञ्चालक पनि हुनुहुन्थ्यो। उहाँ कौरा गीतको एकदम विशेष लाग्छ मलाई उहाँ, लोकगीतको पनि। दुर्गा गुरुङ दाई, जुजु गुरुङ दाई, दिपेन्द्र गुरुङ दाई, अब म त भन्छु रागै रागले भरिपूर्ण आदरणीय दाजु शिवराज पौडेल दाई, जो शिलाले दिदीको श्रीमान हुनुहुन्छ, उहाँहरूको जस्तो साथमा बसेर गाउनु भनेको त चान्चुने कुरै थियो
त्यति बेला सुरु सुरुमा नर्भस भए पनि पछि गएर चाहिँ त्यसलाई नर्मल्ली लिन थाल्नु भएको थियो होला होइन?
होइन। अब म त शिवदाईको हार्मोनियम कसरी बजिरहेको छ भनेर हार्मोनियमतिर हेर्थेँ, त्यो त धेरै स्वर जान्थ्यो होइन।
ओके।
त्यो स्वरभन्दा बाहिर जान्छ कि डरै डरै पनि गाउनु पर्ने थियो। त्यो डरभित्र पनि त एक किसिमको त्यो आफ्नो क्लास भइरहेको थियो। डर भन्नुको अर्थ डरले क्लास दिइरहेको थियो मलाई।
काठमाडौँमा आएर स्ट्रगल गर्दै गर्दाखेरि चाहिँ त्यो सस्टेन हुनलाई सुरुको फेजमा त्यस्तो गाह्रो केही परेको थियो कि?
होइन, गाह्रो त धेरै भयो मेरो जिन्दगीमा, त्यो गाह्रो प्रायः सबैलाई पर्छ नै गाह्रो त, तर मलाई धेरै अप्ठ्यारोहरू थिए। तर मलाई ती अप्ठ्याराहरू मैले भन्ने गर्छु, जे पर्छ त्यो सहज रूपमा लिनुपर्छ। त्यसलाई अप्ठ्यारो रूपमा लियो भने धेरै अप्ठ्यारो हुन्छ, सजिलो तरिकाले लिनुपर्छ अनि त्यो त्यसै समाधान हुन्छ, त्यसलाई खासै गाह्रो मानिँदैन। बाँच्नको लागि मान्छेले हर किसिमको सङ्घर्ष गरेका हुन्छन् होइन। यो प्राण धान्नको लागि मान्छे, सहरमा इस्टाब्लिस हुनको लागि मान्छे, प्रत्येक प्रत्येक क्षेत्रमा चाहिँ गाह्रो नै हो। तर पनि आफ्नो लागि परेको गाह्रो त्यसलाई सहज रूपमा समाधान गर्न सक्छु भन्ने हिम्मत हार्नुहुन्न।
ओके, तपाईँले सम्झिनै पर्दा चाहिँ जस्तो यो पोइन्ट पनि थियो लाइफमा कहिले नबिर्सिन सक्ने, हुन त हरेक स्टेपमा हुन्छ, जस्तो आज एउटा किसिमको समस्या होला, भोलि अर्को किसिमको समस्या होला, लाइफ भनेकै अप एन्ड डाउन्स हो होइन?
हो हो,
तर त्यो मध्ये पनि एकदमै त्यो हुन्छ नि लाइफभरि कहिले पनि बिर्सिन सक्दैन, यो पोइन्ट पनि थियो भन्ने टाइपको त्यस्तो छ दाइ?
त्यस्तो खासै छैन बहिनी। मैले भनिसकेँ, म काठमाडौँ आएपछि मेरो एकाएक दाहिने चन्द्रमा पऱ्यो भन्नुपर्छ।
सूर्योदय नै भयो।
चन्द्रमा दाहिने, सूर्य दाहिने भन्छ, त्यो भन्नुपर्छ। किनकि मलाई अभिभावकहरू पर्याप्त मात्रामा पाएँ। मुक्ता गुरुङ दाई आफैमा अभिभावक बनिदिनु भयो। त्यस पछाडिको सहज परिस्थिति भनेको सैमला दिदीले 3 वर्ष पकाएर खुवाउनु भयो मलाई होइन।
ओ वाउ।
सैमला गुरुङ दिदी एकदम सम्मान छ दिदीलाई। बद्री पङ्गेनीजी, म, श्याम गन्धर्व, लक्ष्मी पुन दिदीहरू हामी एउटै फ्ल्याटमा बस्थ्यौँ। पुकारले त्यो व्यवस्थापन गरिदिएको थियो, एउटै उसमा फ्ल्याटमा राख्ने। त्यस कारणले अभिभावकीय भूमिकामै हामी सबै कलाकारको चाहिँ पुकार नै थियो। त्यस कारण त्यस सुरुको आउने बित्तिकैको त्यो जुन पोइन्ट हुन्छ मलाई त्यति अप्ठ्यारो लागेन, किनकि त्यति डर माहौल त्यस्तो हुँदैन।
त्यो माहौलै त्यस्तै खालको भएछ होइन?
हो, माहौल त्यस्तो भयो।
गीत सङ्गीतलाई अगाडि बढाउँदै गर्दाखेरि त्यो बेलाको दोहोरी अथवा अहिलेको सङ्गीतलाई, लोकदोहोरी सङ्गीतलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
अब यस्तो छ, समय कालखण्ड अनुसारको कुरा हुन्छन्। त्यो कालखण्डमा ती गीतहरू त्यो कालखण्डको नै प्रतिनिधित्व गर्छ। अहिलेका लोकगीतले अहिलेकै कालखण्डको प्रतिनिधित्व गर्छ। लोकगीत भनेको हर पिँढी पिँढीमा परिवर्तन हुँदै आउने एउटा पुरानै धारोको पानी हो, तर त्यो पानीहरू फिल्टर हुँदै हुँदै आउने एउटा लोक हो जस्तो लाग्छ। त्यस कारण त्यो बेलाको लोकगीत मैले बनाएँ भने बद्रीलाई सुनाउँथेँ अथवा शर्मिला दिदीलाई सुनाउँथेँ, सबैलाई सुनाएर मात्रै गीत तयार हुन्थ्यो। अहिलेको गीत भनेको म मनमा नै बनाउँछु, मनमा नै एरेन्ज गर्छु होइन, मनमा नै स्टुडियो गएर चाहिँ रेकर्ड गरेर बल्ल बाहिर निकाल्छु। किनभने अहिलेको गीतहरू मसँग रहँदैन, त्यो बेलाको गीतहरू मसँग रहन्थ्यो। भन्नको अर्थ के त भने अहिलेको गीतहरू मैले तपाईँलाई सुनाउने बित्तिकै त्यो पब्लिसिटी भइसकेको हुन्छ, मलाई थाहा हुँदैन।
अर्कोले चोरिसकेको हुन्छ होइन, तपाईँले निकाल्नुभन्दा अगाडि।
त्यो त्यही भाषा चाहिँ प्रयोग नगर्नु, मैले त्यही भाषा चाहिँ प्रयोग नगरौँ भनेर हो होइन।
ओके।
त्यस कारणले अहिले चाहिँ सामूहिकतामा छैन, व्यक्ति व्यक्तिमा छ। त्यो बेलामा समूहमा हुन्थ्यो, छलफल गरिन्थ्यो अनि गीत बन्थ्यो।
जस्तो त्यो बेलामा एक अर्काको प्रगतिमा पनि खुसी हुने बेला थियो।
खुसी होइन, जल्ने मनहरू पनि होलान्, थिए होलान्, त्यो अब कसरी भनौँ र। तर सरसर्ती हेर्दाखेरिमा अरूलाई त के लाग्छ, मलाई चाहिँ अरूको प्रगति भएकोमा म उफ्रिन्थेँ कि बढी, किनकि फलानाको गीत चल्थ्यो तर म त्यो उसको जस्तो लाग्थेन, त्यो हाम्रो जस्तो लाग्थ्यो, त्यो हाम्रो लोकगीत जस्तो लाग्थ्यो, हाम्रो लोकलय जस्तो लाग्थ्यो। अहिले मेरो गीत चल्यो भने कसै कुन गीतलाई होइन, गीत चल्नको लागि हो कि सुन्नको लागि हो भन्छु म। त्यो चल्ने भनेको त पब्लिकले मन पराएको एउटा आधारमा, बिक्रीको आधारमा हेर्ने होला, त्यसलाई म त्यसलाई सबै कुरो मान्दिनँ।
अब अहिले त त्यो बिक्री भन्दा पनि अब कुनै बेला क्यासेटको बेला थियो होइन, जुन बेलामा चाहिँ तपाईँको गीतलाई अरूको भनेर अनि भनेर पछाडि तपाईँको नाम जोडेर पनि होइन, र भनेर तपाईँको नाम जोडेर पनि बेचिए। त्यो बेलाको अलिकति मेमोरी सम्झाउन दाइ, त्यो कस्तो थियो त्यो बेला?
होइन, धेरै छ, धेरै गीतमा म यस्तो छु कि मेरो स्वभाव के छ भने नि, मैले के गरेँ भन्ने मात्रै ख्याल राख्छु, कसले के गर्यो भन्ने कुरामा मलाई त्यति हेक्का हुँदैन।
तर तपाईँ एउटा स्रष्टा भएको हिसाबले दुःख त लाग्छ नि होइन, आफ्नो मेहनत।
होइन, दुःख यस्तो छ, हाँसो लाग्छ कहिलेकाहीँ, हाँसो लाग्छ, किनभने सिर्जना जसले गरे पनि त्यो हामीले बनाएको भन्न मन लाग्छ।
ए हाँसो चाहिँ लाग्छ?
सिर्जना एउटाबाट सिर्जित हुन्छ, लगानी एउटाले गरेको हुन्छ, त्यसमा पुरा मेकअप गर्ने। अझ यसरी बुझौँ, गीत लेख्ने बेलामा त्यो कविताको रूपमा आउला अथवा कुनै एउटा भावमा किताबी रूपमा आउला, त्यसलाई धुन भरेपछि एरेन्ज गरेपछि त्यो धुन बन्छ, गाएपछि बल्ल गीत बन्छ भन्ने हो, यसको भाषा नै यही हो। तर यो समग्र भन्नु सबैको उत्तिकै भूमिका रहन्छ, त्यो हाम्रो बन्छ।
हो।
मबाट सिर्जना भएको चिज तपाईँ हामी तिन भाइ बसियो भने बल्ल तपाईँको एउटा पाटो, भाइको एउटा पाटो भयो भने त्यो चाहिँ हाम्रो बन्यो, अपनत्व हामीले ल्यायौँ नि त। त्यस कारण त्यो हाम्रो भन्न सक्नु पर्थ्यो। त त्यो हाम्रो उहाँहरूले कतिपय गीतमा हाम्रो भन्ने अधिकारभित्र म चाहिँ छैन। किन छैन भने गाउने काम मेरो हुन्थ्यो, मैले भ्याउँथिनँ कसले के नाम राखेको छ भनेर हेर्नलाई भ्याउँथिनँ, तर र राजु परियार पनि हुन्थ्यो, कतिमा नाम पनि छैन। स्वर मेरो छ, दुई तिनवटा गीत मैले भेटाएको छु, त्यो कुनै दिन पब्लिक गरौँला। तर पब्लिक पनि किन गर्नुपर्छ र श्रोता दर्शकहरूलाई सबै कुरो थाहा छ, म त्यो गर्दिनँ, त्यो उहाँहरूलाई पनि थाहा भएको कुरा हो कुन चाहिँ।
चित्त दुखाइको पार्ट रहेन दाइ कहिले पनि यस्तो कुरामा, कि पछाडि फिर्केर हेर्ने त्यो समय नै भएन?
होइन मैले किनभने होइन फर्केर हेर्ने भन्दा नि मलाई दुःखी छु पखिनँ, किन पखिनँ, मान्छेको जे विवेकता छ त्यति हो, त्यो उहाँको विवेकतामा फरक पर्ने कुरा हो। उहाँले के सोच्नुभयो, उहाँहरूले के सोच्नु भएर त्यस्तो गर्नुभयो भन्ने कुरा उहाँहरूले नै आफैले समीक्षा गर्ने हो, मैले गर्ने होइन।
अब त्यो बेलामा चाहिँ त्यो खालको जस्तो अब नामै नराख्ने अथवा what ever जे भए पनि त्यो किसिमको एउटा स्ट्रगलको पिरियड अथवा चाहिँ त्यसलाई एउटा विकृतिकै रूपमा ल्याउन होइन?
होइन, त्यो बेलामा विकृति यसरी पनि थियो, चार पाँचजनाको नाम हुन्थ्यो तर जसको स्वरै हुन्थेन, तर र राजु परियार हुन्थ्यो या हुन्थेन।
हो।
तर पनि त्यसलाई मैले के को रूपमा ल्याएँ भने यो हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्तिमा जसले जे गरे पनि पछि श्रोता दर्शकले पत्ता लगाइहाल्नुहुन्छ भन्ने कुरा म चाहिँ ढुक्क होइन, त्योभन्दा नि मलाई भगवान्ले जे दिनुभएको छ म त्यति मात्रै काम गर्छु, त्योभन्दा अरू चाहिँ कसैलाई यो तैँले नराम्रो गरिस्, यो नराम्रो भयो
16 एउटा ब्रान्ड छ, चिनिहाल्नुहुन्छ होइन? त्यो लफडातिर कहिले जानै मन लागेन। अब अहिलेको सिचुएसनमा हेर्ने हो भने पहिला जस्तो क्यासेटको कुरा रहेन, अहिले भ्युजको कुरा रह्यो होइन। केही समयसम्म एउटा कुनै कम्पनीलाई जिम्मा लगाए पनि अहिले चाहिँ आफ्नै युट्युब च्यानलबाट अथवा एउटा कुनै युट्युब च्यानलबाट सम्प्रेषण गरेर लगाउने कुराहरू पनि छ अहिले होइन। अब यसमा चाहिँ अहिले भ्युजकै लागि मात्रै दोहोरीहरू गाइएको हो कि त्यसमा अलिकति उच्छृङ्खलता बढी छ कि भन्ने खालको कुराहरू पनि आइरहेछ दाइ।
होइन। यो यस्तो छ, प्रविधिको विकासको क्रममा हिजो फोर ट्र्याकबाट सुरु भइरहेको के मैले देखेको चाहिँ त्यो हो, एउटा अडियो चक्काबाट सुरु भएको मैले भोगेको चाहिँ त्यहाँदेखि आइरहँदा सिडी भिसिडी हुँदै डिभिडी हुँदै होइन यहाँसम्म टिकटकसम्म, अहिले टिकटकसम्म आइरहँदाखेरिमा भ्युज आज युट्युब छ, म कामना गर्छु यो युट्युब च्यानलहरू सबै जति पनि च्यानल छन् भइरहन्, युगौँ युग भइरहन्, तर भोलि नभएको अवस्थामा फेरि अर्को के होला, अर्को कुन चाहिँ प्रविधि विकास होला, त्यसमा हामी कसरी जाने भन्ने सवाल आउँछ, त्यसमा पनि चिन्तित हो।
टिकटकसम्म आइरहेको।
र अहिले प्राय प्राय अब गीत हिजोसम्म हेर्नको लागि ठिक थियो, अहिले मैले पछिल्लो समय के फेला पारेको छु भने अब चाहिँ श्रोतालाई सुन्ने गीत खोज्नु भएछ भन्ने कुरो महसुस भएको छ।
ए ओके, फेरि फेरि फर्किँदैछ।
किन फर्किँदैछ, किनभने राम्रो चिज सुन्नको लागि, गीत सुन्नको लागि हो भन्ने कुरा श्रोताहरूले पत्ता लगाउनु भएको छ। हेर्न त जति हेरिसकियो, कोही कता हेरियो, कोही युट्युबमा हेरियो, कोही फेसबुकमा हेरियो होइन, कोही भिडियोमै टेलिभिजनमै हेरियो, अब गीत चाहिँ सुन्नको लागि रहेछ भने अहिले म सुन्ने गीत र अडियो प्लेटफर्ममा जाँदाखेरिमा धेरै सुन्ने दर्शकहरूको चाहिँ श्रोताहरूको चाहिँ चाप बढ्दो देख्छु मैले। त्यस कारणले पनि राम्रो होला भन्ने लाग्छ। अब गीत सुन्नकै लागि हो, तर अब गीत सुन्नको लागि सुन्ने जस्तो गीत गाइदिन पर्यो, सुन्न लायकको गीत गाउन पर्यो। अहिले तपाईँले जुन भनिराख्नु भएको छ यस्तो उच्छृङ्खल यताउता भन्नुभयो, म भन्छु यसको लागि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ गीत सङ्गीतको बारेमा, विद्वानहरूको संस्था छ, धेरै राम्रो राम्रो विद्वान साथीहरू आउनु भएको छ।
जस्तो परिवारमा बसेर सुन्नै नमिल्ने।
यसको वकालत गर्ने, यसको चाहिँ सही तरिकाले गीतलाई व्याख्या गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, संस्था पनि छ होइन। जस्तै धेरै धेरै व्यक्तिहरू नै हुनुहुन्छ।
ओके, मैले
मैले भन्न खोजेको त्यो गीतलाई सेन्सर गर्ने
आहा।
कुनै निकाय त छँदैछ कि, तर त्यसलाई भन्दा पनि स्वयं आफैले मेरो गीत, मैले गाएको गीत मेरो समाजले सुन्छ, मेरो मामरीले सुन्नुहुन्छ, मेरो आफन्त दुनियाँले सुन्नुहुन्छ, स्वयं मेरो आमाले सुन्नुहुन्छ भन्ने कुरा हेक्का राख्यो भने त्यो गीत आफैमा सेन्सर भएर आउँछ।
पक्कै पनि मैले यो कुरा किन मात्रै पनि जोडेँ भनेपछि तपाईँहरू भनेको लोक सङ्गीतलाई बोकेर हिँडेको व्यक्तिहरू हो। आज लोक सङ्गीत यहाँसम्म आइपुग्नमा तपाईँहरूको ठुलो योगदान छ। यत्तिकै तपाईँले त्यो उपाधि पाउनु भएको छैन, तपाईँ लगायत अरू धेरैजना विशिष्ट व्यक्तिहरू हुनुहुन्छ हो, गर्नु भएको छ।
केही जिन्दगीको केही हिस्सा योगदान गरिएको छ भन्ने लाग्छ मलाई।
स्टिल अहिलेसम्म पनि त हजुरको यो फिल्डभन्दा त बाहिर त केही छैन नि त, होइन त?
छैन छैन छैन,
संसार यही छ नि त। सो त्यो कारणले गर्दाखेरि पनि आफूले एउटा बोकेर काँधमा जिम्मेवारी बोकेर हिँडेको तपाईँहरू त अब पन्छिन पनि मिल्दैन क्या, होइन?
होइन, यस्तो छ, कहीँ कतै गल्ती भइहाल्यो भने दोष हामीलाई आउनु स्वाभाविकै हो। हामीले हामीभन्दा अग्रजको मुख हेर्ने हो, भर्खर आएको भाइ बहिनीहरूले हाम्रै मुख हेर्ने होला।
हो हो हो।
तर भाइ बहिनीहरू, अहिलेको भाइ बहिनीहरू फेरि तपाईँले यो भनिरहँदाखेरिमा सबैमा उच्छृङ्खलता छ म भन्दिनँ। अहिले धेरै धेरै ट्यालेन्ट, धेरै एकदमै बौद्धिक भाइ बहिनीहरूको पनि आगमन भएको छ, मैले त्यो देखिरहेको छु होइन।
केहीमा राम्रो क्रिएटिभिटी पनि छ।
स्वरले भरिपूर्ण, शब्दले भरिपूर्ण, क्रिएसन त्यस्तै गर्न सक्ने खुबी भएको भाइ बहिनीहरूको आगमन भएको छ, त्यो चाहिँ एकदम हर्षित हुने एउटा पाटो हो। तर अब मैले भने यो 30औँ वर्ष, लगभग 30औँ वर्षको सेरोफेरोमा छु म यस क्षेत्रमा।
हो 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 हो,
मलाई 30 दिन जस्तो पनि लागेको छैन, त्यतै इन्जोय गरिरहेको छु।
त्यति इन्जोय गरिराख्नु भएको छ।
डर के लाग्छ भने हुन त बिचमा पनि यो लोकगीत कता जान्छ कता जान्छ कता जान्छ जस्तो भइसकेको थियो, यसले आफ्नो ट्र्याक लगभग लगभग आउट आउट गरिरहेको थियो।
हो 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 हो।
फेरि फेरि सही मार्गमा आफ्नो मूलधार त छोड्दो रहन्छ, खोला जता बगे पनि डोब त रहिरहन्छ भने जस्तो होइन, त्यो हुँदो रहेछ।
लास्टमा आउँछ भने जस्तै हो।
त्यस कारणले लोकगीत कता जान्छ होइन, कता लानेछौँ भन्ने चिन्ताको विषय हो।
अब यसमा जस्तो अब तपाईँले भने जस्तै विभिन्न सङ्घ संस्था सङ्गठनहरू त छन् होइन, उनीहरूले पनि अब केही पछिल्लो समयमा चाहिँ केही कदमहरू चालेको पनि छन्, सेन्सरहरू लगाइरहेको पनि छन् होइन। सो त्यसको रिजल्टहरू पनि हामीले पाइरहेको छौँ। अझै के गर्यो भने चाहिँ साँच्चीकै लोक भन्ने बित्तिकै त हाम्रो कला संस्कृति विशेषता मौलिकता सबै झल्किएको हुन्छ होइन, यसलाई अझै प्रपर तरिकाले अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
यसमा राज्यले विशेष चासो दिनुपर्छ। राज्यले एउटा लोकसङ्गीतलाई हाम्रो भनेर जति गर्व गर्छ राज्यले, त्यति नै लोकस्रष्टाहरू हाम्रो हुन् भनेर चाहिँ गर्व गरिदियो भने र तिनलाई चाहिँ सम्मान दियो भने त्यो एउटा भनौँ न म राज्यको एउटा चाहिँ जिम्मेवार व्यक्ति हुँ भन्ने हामीलाई पर्न गयो भने पक्कै पनि त्यो चिजहरूले चाहिँ ठाउँ पाउँदैन।
त्यहाँदेखि चाहिँ हामी सुध्रिन्थ्यौँ कि भन्ने कुरा।
सुध्रिन्थ्यौँ होइन, हामीलाई पनि जिम्मेवारी बोध हुन्छ, जिम्मेवारी छँदैछ, तर हामीले जति दिएछौँ योगदान त्यो अनुसारको चाहिँ सम्मान अथवा भनौँ राज्यले दिनपर्ने कुराहरू दियो भने त झन् अझ पछि मलाई होइन, पछि आउने भाइ बहिनीहरूलाई एउटा चाहिँ ठुलो त्यसले अर्थ राख्छ। ओहो यो क्षेत्रमा त यस्तो छ। जस्तै एउटा डक्टरले अब भन्दाखेरिमा तितो होला, सत्य यही हो, एउटा डक्टरले आफ्नो छोराछोरी डक्टरै भएको हेर्न चाहन्छ, इन्जिनियरले आफ्नो छोराछोरी इन्जिनियरै भएको हेर्न चाहन्छ, तर एउटा कलाकारले आफ्नो छोराछोरी कलाकार भएको हेर्न चाहने कि नचाहने, त्यो कन्फ्युज हुन्छ, त्यो वातावरण छ कि छैन।
अझै पनि कन्फ्युजनमा।
एउटा गायकले आफ्नो छोरालाई गायक बनाउन सक्ने नसक्ने, आफ्नो छोरीलाई गायिका बनाउन सक्ने नसक्ने, त्यो विषय छ। त्यस कारणले हामी जति गर्विलो हुन सक्यौँ हाम्रो छोराछोरीले त्यति एक्सेप्ट गर्ने हो, हाम्रो छोराछोरी त्यति गर्विलो हुने, यो क्षेत्रमा आउन त्यति लालायित हुने हो भन्ने लाग्छ। त्यस कारणले म धेरै बोल्न जान्दिनँ बहिनी, स्पष्ट भाषामा भन्नुपर्दाखेरिमा राज्यले पनि यसको लागि एउटा निश्चित नीति निर्माण गरिदिनु पर्ने हुन्छ। रोयल्टीका कुरा छन्, रोयल्टी के हो मलाई थाहा छैन। अब गायकको सर्जकको हक अधिकार के कति हुन् त्यो पनि थाहा छैन। म भन्छु समग्र हाम्रो चिज हो, हाम्रै हो भन्छु, तर त्यहाँ मेरो भएर गयो भने यो कुनै पनि क्षेत्र फस्टाउँदैन। हाम्रो भन्न सकौँ, हाम्रो राष्ट्रको सम्पत्ति भन्न सकौँ, राष्ट्रले पनि हाम्रो राष्ट्रिय सम्पत्ति भन्न सकोस्। हाम्रो जति पनि फेरि यो लोकसङ्गीतको मात्रै मलाई कुरा गरिरहेको छैन, जति पनि गीत सङ्गीत छन् सबै सेक्टरमा जति पनि गीत सङ्गीत होइन, जति पनि छन् हाम्रो गीत सङ्गीतका पाटाहरू, कलाकारिताका पाटाहरू, ती सबैलाई राज्यले चाहिँ समान रूपले चाहिँ सम्मान गर्न सिक्यो, जान्यो भने पक्कै पनि हामी गर्विलो हुन्छौँ र हाम्रो भावी पुस्ताले पनि दुःख पाउँदैन।
सबै सेक्टरमा छ, सुधार्नुपर्ने कुराहरू धेरै छन्। होइन, सबैको त नहोला, तर सङ्गीत क्षेत्रमा लागेको धेरै दिग्गज व्यक्तिहरूको गुनासो एउटै रहन्छ कि राज्यले हामीलाई गहना भन्यो, साँच्चीकै गहना जसरी नै काम लाग्दा प्रयोग गर्यो, त्यहाँदेखि एकतिर थन्क्याइदियो,
होइन, राज्यले त्यही त निश्चित मापदण्ड के भन्नुपर्छ भने अब अग्रजहरूको हिजोको दिन एक गाँस भातको लागि गीत गाएको पनि मैले श्रेष्ठ देखेको छु।
यो गुनासो छ। हो हो हो,
मर्ने बेलामा जलाउने दाउरा नपाएर लास बेबारेसी भएको अवस्था पनि हामी देखेका छौँ।
नपाएर, राइट।
त्यस्तो अवस्था देख्दाखेरिमा हामी कुन मुलुकमा छौँ जस्तो लाग्थ्यो। हामी पनि स्वयं त्यो देश देख्दा यो क्षेत्रमा लागौँ कि नलागौँ भन्थ्यौँ। धन्य भाग्यवश अब म इन्ट्री गर्नु पनि लोकदोहोरीले एउटा व्यावसायिक धार समाउनु पनि एकैचोटि भयो। त्यो चाहिँ मेरो एकदम सौभाग्य, हामी सबैको छिमेकको सबै राम्रो भयो। तर हामीभन्दा अग्रजहरू हेर्ने भने पीडा धेरै छ नि, पीडा अझ हाम्रो नारायण सरहरूले सुनाउनुहुन्छ यो कथाहरू होइन, बिमा दिदीहरूले सुनाउनुहुन्छ हाम्रो पालामा यस्तो थियो भन्नुहुन्छ।
हो नि,
म भन्छु त हाम्रो पाला नभन्नुहोस् न, तपाईँको पाला सकेकै छैन भन्छु
अझै कन्टिन्यू छ होइन।
होइन, उहाँहरूको पाला त कहिले सकिन्छ र भन्नाले उहाँको त्यो छिमतको कुरा गर्नुभएको उहाँहरूले।
हो हो हो।
त्यस कारणले कलाकारलाई कलाकारितालाई मूलधारमा ल्याउनका लागि जति पनि सङ्घ संस्थाहरू छन् हाम्रो कलाकार जगतसँग सम्बन्धित, तिनीहरू र राज्य एक ठाउँमा उभिनु जरुर छ र एउटा नीति निर्माण कलाकारिताको लागि गर्नु पनि जरुर देख्छु।
हजुरले भने जस्तै कुनै बेलामा साँच्चै अहिले पनि स्टिल मेरै आँखा अगाडि पनि हुनुहुन्छ, उहाँहरू बाहिर आउन चाहनुहुन्न, बिचराहरूको उहाँहरूको एउटा प्रेस्टिजको पनि कुरा होला होइन, एउटा ब्रान्डको पनि कुरा हुन्छ, बाध्य भएर अहिले कति महिनादेखि भाडा तिर्न नसकेर बस्ने कलाकारहरू पनि हुनुहुन्छ।
हो, छन् छन् छन्।
उहाँहरू एकदम दिग्गज, सम्मान गर्छु म होइन, तर बाध्यता यस्तो बन्यो कि ब्रान्ड यस्तो छ जुन कुरा त्यो बाहिर आउँदाखेरि कसैले पत्याउँदैन भन्ने किसिमले पनि उहाँहरू जेनतेन थामिराख्नु भएको छ, कहिलेसम्म थामिनुहुन्छ त्यो थाहा छैन, टुङ्गो छैन। भनिसकिसकेपछि त्यो बेलादेखि कलाकारको हक हितको लागि होइन भनेर खोलिएको सङ्घ संस्था सङ्गठनहरूले यी कुराहरूलाई किन महसुस गरेन र तपाईँले भने जस्तै एउटा मूलधारमा ल्याउनको लागि सरकारसँग एकै ठाउँमा उभिन किन सकेन त? यसमा कमजोरी कसको?
कमजोरी मैले यसलाई मेरो दोष दिन मिल्दैन, किन मेरो त बानी पनि छैन होइन।
होइन, तपाईँ स्पष्ट वक्ता हो होइन, रियालिटी कुरा बोल्न त पायो नि।
म अब कमजोरी कलाकारितासँग सम्बन्धित सङ्घ संस्थाको पनि देखिन्छ। राज्यसँग त्यो कुरा माग्न सक्नुपर्छ, किनकि त्यो संस्थामा भइसकेपछि माग्न सक्नुपर्छ। म आशा गर्छु अब माग्ने हिम्मत चाहिँ गर्नुहुन्छ होला जस्तो लाग्छ, किनभने त्यो हिम्मत राखिएन भने संस्थाको पनि खासै ऊ हुन्न, त्यो राख्नुपर्छ।
हो हो।
अहिले धेरै संस्थाहरूलाई चाहिँ राज्यसँग धेरै चिजहरूको विषयमा चाहिँ घनीभूत छलफल गरेको पनि पाउँछु, एकदमै राम्रो छ, आशा गरौँ। तर अब जहाँसम्म जुन पीडाको कुरा सुनाउनु भयो नि, यसलाई मलाई घोच्छ, त्यो कतिपय स्रष्टाहरू आउन चाहनु भएको छैन भन्नको लागि राज्यले के गर्नुपर्छ भने म पनि त्यो दिन आउँछ, म पनि एक दिन त्यो घङ्घरोको लौरी टेक्ने दिन आउँछ होइन, लौरी टेकेर हिँड्ने दिन आखिर सहारा त लौरो नै हो, लौरो टेक्न नपर्ने।
हो हो हो। हो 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 हो। हो हो। बुढेसकालमा।
त्यस कारण त्यो दिनमा कमसेकम राज्यले स्वास्थ्य, घाँसबास र कपासको व्यवस्था मात्रै गरिदियो भने हामीले केही सुनकै तकमा खोजेको छैन, सुनको तकमा चाहिँदैन होइन, नुनको जो गरिदिए पुग्छ राज्यले।
वाउ। यो हजुरको जुन इच्छा छ सबैको छ, सायद अब छिमेकी राष्ट्र भारतमा हेर्ने हो भने त त्योसँग हामीले कम्पेयर गर्न मिल्दैन होइन, उनीहरूको क्षेत्रफलको हिसाबले, तर पनि एटलिस्ट तपाईँले भने जस्तै व्यवस्थापन गर्ने हो भने यतिको मात्रै हुन्छ जस्तो चाहिँ लाग्दैन।
इच्छा शक्ति
जुन किसिमले तपाईँहरूले योगदान दिनुभएको छ, तपाईँ मात्रै नभएर अग्रजहरूको कुरा गरौँ होइन,
अहिलेलाई चिन्ताको विषय चाहिँ हाम्रो बुढेसकालको मात्रै हो।
त्यही त।
हाम्रो जुन अग्रजको कुरा गर्नु भने त्यो दृष्टिले के जनाउँछ त भन्दा स्वास्थ्य सबभन्दा इम्पोर्टेन्ट छ, त्यसको चाहिँ रेखदेख राज्यले गर्न सक्नुपर्छ।
ओहो। र घाँसपास।
कलाकारको पनि क्याटेगोरिज होस्, योगदानका आधारमा सम्मान होस्, कति वर्ष योगदान गर्यो भन्ने कुरा पनि होस् होइन, वरिष्ठ कस्तालाई भन्ने भन्ने कुरा नि होस्, विशिष्ट कस्तालाई भन्ने भन्ने कुरा नि होस्। तर बिस्तारै बिस्तारै सबै कलाकारहरूलाई चाहिँ त्यो यहाँ त के छ, जस्तै अब मैले कुनै राज्यबाट सम्मान पाएँ भने त्यो सम्मान मैले पाउन योग्य छु कि छैन भन्ने कुरा आफैले मनन गर्नुपर्ने अवस्था छ होइन। छैन भने बोला छ भनौँ भने कसै त्यो सम्मानले मलाई जिस्काउने कि जस्तो पनि लाग्छ कतिपय अवस्थामा। भन्नको अर्थ त्यो पनि एउटा व्यवस्थापन होस् होइन। त्यहाँ कुनै राज्यले दिने मान पदवीहरूमा कुनै त्यो पार्टीगत राजनीतिकरण अथवा कुनै व्यक्तिवादी कुराहरू त्यसमा आचरण देखा नपरोस्, नातावाद देखा नपरोस्।
नातावाद।
मभन्दा अग्रजले होइन, मभन्दा अग्रजले पाएपछि बल्ल मेरो पालो आउँछ भने म पनि पालो पर्खेर बस्ने दिन आओस्, त्यो पद एक दिन मेरो पनि हो अथवा त्यो सम्मान मेरो पनि हो भनेर मैले पालो पर्खिने त्यो सिस्टम भयो भने राम्रो होइन।
तर यो परिपाटी त छ नि होइन र? हो, राइट।
अब भन्न खोजेको अर्थ कसले के कति पाए त्यसमा मेरो सरकार छैन, राज्यले त्यो नीति बनाइदियोस्।
तर अहिले त त्यही टाइपले गएको।
मेरो अहिले एकदम मन मुटुबाट माग भनेको चाहिँ बुढेसकालमा स्रष्टा र कलाकारहरूलाई बाँच्नको लागि राज्यले विशेष ध्यान दियोस्। अहिले म यति मात्रै भन्छु, राज्यको यहाँ विशेष तरिकाले ध्यान जानेछ, म कामना गर्छु ध्यान पुगोस् पनि।
ल अब एउटा गीत सुनौँ दाइ।
अब यस्तो गम्भीर विषय उठाउनु भयो, मैले बोल्न त्यति जान्दिनँ, तर पनि बहिनीको त्यो एन्सर जानी नजानी दिने कोसिस चाहिँ गरिरहेको छु। मलाई गीतको मात्रै कुरा गरे भए चाहिँ जानेको थिएँ होइन होइन
मलाई थाहा छ होइन, र नर्मल्ली सबै दर्शकलाई थाहा छ हजुर कतिको बौद्धिक हुनुहुन्छ भन्ने कुरा।
होइन, त्यो बौद्धिक त यस्तो त्यो त्यति साह्रो छैन।
ओके।
ठिक छ। मलाई मन परेको गीत मध्येमा पछिल्लो समय मेरो आफ्नै सिर्जना जुन अघि पनि मैले सुनाएँ र यो फेरि अर्को मेरो सिर्जना झिलिमिली सहरैमा भन्ने एउटा गीत सुनाउँछु।
ओके। ओके, स्योर।
जाँदैछु म नौतुना रेलैमा, सनानीलाई सनानीलाई छोडेर मेलैमा, रैमा अर्को वर्ष लैजाउँला निरी माया झिलिमिली सहरैमा, अर्को वर्ष लैजाउँला निरी माया झिलिमिली सहरैमा। यो गीत पनि आदरणीय दिदी शिलाले दिदीसँगै छ, दिदीलाई पनि सम्मान। यो यस्तै यस्तै हो नि गीतहरू भनेको चाहिँ बहकिन्छ मन होइन। कहिलेकाहीँ
तपाईँले त गुरुङ भाषाको पनि गाउनु भएको छ है दाइ?
गएको छु एउटा दुइटा, आनन्द लाग्छ।
एकदम गर्व लाग्छ ती भाषाभाषीका गीतहरू गाउँदाखेरिमा।
I think तपाईँलाई ल्याङ्ग्वेज पनि आउँछ, गुरुङ भाषा पनि मजाले बोल्नुहुन्छ तपाईँले होइन?
आउँछ। हजुर,
कतिवटा भाषाको चाहिँ ज्ञान छ हजुरलाई?
तामाङ भाषा पनि बुझ्छु होइन, मगर भाषा पनि बुझ्छु, तर बोल्ने प्र्याक्टिस गरेको छैन।
अह अह बोल्न चाहिँ अलिक हो।
कतिपय अवस्थामा बोलिन्छ पनि हल्का फुल्का, तर भाषा हाम्रो मातृभाषाहरू बुझ्नु भनेको हामीले जानी नजानी अरूको भाषा बोलिरहेका हुन्छौँ, तर हाम्रै मातृभाषामा विदेशीहरू आएर पिएचडी गरिसके, हामी चाहिँ छैनौँ।
अह
अनि म भन्छु भाषा हाम्रो मातृभाषा जस्तो शक्तिशाली भाषा अरू हुन सक्दैन हाम्रो लागि। जस्तै सुदूरपश्चिम गयो भने देउडा होइन, यता पूर्वतिर जाने भने लिम्बू भाषा, राई भाषा है, कस्तो कस्तो त्यो कति धेरै के यो संस्कार कस्तो महँगो भाषा छ हाम्रो भने सकेसम्म सबै भाषाहरू बुझ्ने प्रयास चाहिँ गर्छु म क्या मातृभाषाहरू, किनभने त्यो हाम्रो शक्ति हो, त्यो हाम्रो ठुलो सम्पत्ति हो, इतिहास हो, त्यसले इतिहास बताउँछ, त्यो भाषाले इतिहास खोल्छ भन्ने लाग्छ।
हो हो।
र यो भाषाहरूको अब हुन त फेरि कुरा आउँछ, राज्यसँगै कुरा आउँछ, राज्यले यो कुरामा
हो हो हो। होइन, गुनासो गर्नु पनि पर्छ, फेरि हामीले झकझक्याउनु पनि पर्छ।
म सिक्किममा अघि कता गएको थिएँ, सिक्किममै हो, त्यहाँ मैले सुनेको अहिले के छ मलाई थाहा छैन, तर स्कुलमा चाहिँ एक पिरियड आफ्नो मातृभाषा पढ्नै पर्ने स्वजातिले भन्ने त्यहाँ सुनेको थिएँ मैले।
ओ वाउ, कस्तो राम्रो। अह
त्यो कति राम्रो लाग्यो मलाई। र हाम्रो देशमा पनि स्वजातिले आफ्नो भाषा एक पिरियड पढ्ने व्यवस्था भइदियो भने त्यो भाषा मासिन्थेन भन्ने लाग्छ।
तर अब अहिले त यहाँको आफ्नो भाषा भन्दाखेरि पनि बढी चाहिँ इङ्ग्लिस जसले जानेको छ उसलाई चाहिँ जान्नेको रूपमा लिइन्छ होइन? सो यो
इङ्ग्लिस यो विश्व भाषाको रूपमा लिइन्छ अहिले, तर इङ्ग्लिस बुझ्नुपर्ने पर्छ, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो मातृभाषालाई मेरो आमालाई पूजा गरिनँ भने त, मेरो कुललाई पूजा गरिनँ भने त त्यो त राम्रो भएन। सबभन्दा पहिला आफ्नो कुल बुझ्नु पर्यो। कुल भनेको हाम्रो देशभित्रको भाषाभाषी, साहित्य, संस्कार होइन, यिनै हुन् जस्तो लाग्छ। त्यस कारणले भाषा नबोल्ने अलग कुरा हो, तर बुझ्न पर्छ। बुझ्नु जस्तै थारू बस्तीमा गएर थारू भाषा हल्का बोल्यो भने त्यसको अर्कै महत्त्व राख्छ। तामाङ गाउँमा गएर के छ हो नाना, के छ हो जे जो भन्यो भने त्यो आत्मीयता बेग्लै हुन्छ।
त्यो आत्मीयता बेग्लै त्यसको।
गुरुङ गाउँमा गएर के छ मिथेबा भन्यो भने अर्कै हुन्छ होइन। मगर गाउँमा गएर मामा हिले हालखबर भन्यो भने अर्कै, धेरै मिठो हुन्छ। त्यसले एकदम नजिक आउँछ, भाषाले एकदम मित्रवत बनाउँछ र हाम्रो संस्कारलाई जोगाउँछ भन्ने लाग्छ। अब म यही चाहन्छु भाषा जोगाउनका लागि एउटा यसको लेभलबाटै कुरा चाहिँ हुनुपर्छ। जस्तै पछिल्लो पटक मैले सुनेअनुसार धेरै भाषाभाषीहरूको चाहिँ कुरा चलेको छ अरे एकाडेमीहरूमा। त्यो एकाडेमीहरूमा कुरा चल्छ, एकाडेमीमा मात्रै सीमित नहोस्, यो राज्यले नै यसको राम्रो तरिकाले चाहिँ व्यवस्थापन गरोस् भन्ने चाहन्छु म।
व्यवस्थापन गरोस्।
यहाँ धेरै भाषाविदहरू पनि हुनुहुन्छ, भाषाविदहरूसँग राय सल्लाह पनि लिन्छु म कहिलेकाहीँ, म कसरी जाउँ भन्ने हुन्छ। जस्तै पछिल्लो समयमा आदरणीय बुवा, एकदम सम्मानित बुवा, मेरो मनले पूजा गर्छ उहाँलाई, डाक्टर जगमान गुरुङ बुवासँग केही समय केही सिक्ने अवसर पाएको थिएँ। उहाँबाट पनि मैले आशा गरेको छु निकट भविष्यमा भेट्ने योजना पनि छ, उहाँलाई मेरो सम्मान छ। यो कतिपय कुरा किताबमा लेखिएका हुन्छन्, कतिपय कुरा लेखिएका हुँदैनन्। जहाँसम्म लाग्छ मलाई हामीलाई चाहिने कुरा अझै किताबमा पर्याप्त रूपमा छैन। जति समाजमा देखिन्छ ती कुराहरू किताबमा छैनन्। किताब पढ्नु एउटा कुरा, समाज पढ्नु अर्को कुरा।
तपाईँ देश विदेशतिर अब प्रोग्रामकै सिलसिलामा जाँदै गर्दाखेरि तपाईँको शुभचिन्तकहरू, फ्यानहरू धेरैजना हुनुहुन्छ। यस्तो कुनै किस्सा छ दाइ जुन चाहिँ मेमोरिएबल छ एउटा फ्यानहरूसँग जोडिएको?
धेरै छन्, कुन चाहिँ किताब
एकदम इन्ट्रेस्टिङ।
धेरै छ। मलाई जहाँसम्म चाहिँ युरोपमा हो यो। म गीत गाइराखेको थिएँ, एकजना बहिनी फोटो खिच्दै रोइराख्नु भएको रहेछ। म त सोचेँ मलाई देखेर रुनु भएको होला भन्ने।
ए, मैले त्यही सोचिरहेको थिएँ अहिले भन्दै गर्दा।
त्यो सुन पाइलो छर्को मायालु भन्ने गीत थियो मेरो, त्यो गाइराखेको रोइराख्नु भएको रहेछ। अनि साथमा ज्वाइँ साहब पनि हुनु रहेछ होइन, किन रुनुभएको होला जस्तो लागेको थियो। पछि स्टेजमा आएर ज्वाइँ साहबले, दाइ सिएम हाम्रै कथा यस्तै थियो, त्यही रोएको थियो।
यही कथा हो त, यही गीत सुनि सुनि हाम्रो लभ पऱ्यो, यही गीतले चाहिँ आज त्यही गीत सुन्दाखेरि उहाँलाई विगत याद आएर त त्यो गीतले त्यस्तो पनि बनाउँछ।
ओ
सबै गीत मेरो कथा हुँदैनन्, सबै गीत तपाईँ कथा मात्रै नै हुँदैनन्, त्यहाँदेखि थाहा भयो गीतले छुँदो रहेछ मान्छेलाई भन्ने लाग्यो।
भन्ने कुरा चाहिँ फिल भयो होइन। आज एउटा यो दोहोरी सङ्गीतमा तपाईँ नआउनु भएको भए राजु परियार के हुन्थ्यो होला?
अब एउटा मेरो गीत छ कि रोदीको मादल आकाशको बादल बादलमै जुन पर्छ, नजर र भाग्य फरक नानी कुन पर्छ कुन पर्छ भने जस्तै भाग्य। अब यदि म यहाँ मलाई यहाँ भाग्यले यहीँ डोर्याएको होला, यदि भाग्यमै थिएन भने त अलग कुरा, मलाई जहाँ पनि लान सक्थ्यो, सायद देशमै राख्न सक्थ्यो अथवा विदेशी मुलुकमा पनि पठाउन सक्थ्यो। मलाई जहाँसम्म लाग्छ मेरो गाउँ छोड्न लगाउँथेन होला मेरो भाग्यले।
ओके, भनेपछि गाउँमै रमाइराखेको हुनुहुन्थ्यो होला। त्यसै पनि तपाईँ देशप्रेमी पनि हो।
देशभन्दा ठुलो के छ र?
हो, त्यही त, त्यसमा संस्कृति कल्चर सबै कुराहरू जोडिएका छन्, ती सबै कुरालाई माया गर्नुहुन्छ भन्ने कुरा त सबैले थाहा पाइसक्नु भएको छ। अब अर्को कुरो भनेको चाहिँ यो क्षेत्रमा लागिसकिसकेपछि मैले के पाएँ र के गुमाएँ जस्तो लाग्छ दाइ तपाईँलाई?
म अझै कमर्सियल लाइफ चाहिँ अझै 30 इयर्स बाँकी छ जस्तो लाग्छ। बल्ल जिन्दगीका साङ्गीतिक यात्रामा बल्ल 3 भागमा 1 भाग सक्यो, 2 भाग बाँकी छ, योगदान दिनुपर्ने।
अहिलेसम्मको यात्रामा।
के पाएँ भन्दा पनि तपाईँ हामी सबैलाई अहिले चिन्ता भनेको देश रहन पर्यो, देश व्यवस्थित हुन पर्यो भन्ने चिन्ता नै हो।
हो।
देशको सुशासन हुन पर्यो, देशको हर कुरामा हरूले जति पनि पेसा व्यवसायसँग संलग्न छन् हाम्रा युवा साथीहरू जति पनि देशभरिका, उनीहरूले सम्बोधन हुन पर्यो पहिलो त। दोस्रो कुरो मलाई मेरो व्यक्तिगत रूपमा त मलाई केही पनि छैन, म बाँचेको छु, म जसो तसो आफ्नो जीवन चलाएकै छु, तर समग्र देशको जीवन चलाउन पर्यो भन्ने लाग्छ। मैले के दिएँ के लिएँ होइन, मैले के दिन सक्छु,
वाउ।
मबाट राज्यले के अपेक्षा गर्छ, राज्यलाई मैले मेरो गीत सङ्गीत विशेष त लोक साहित्यबाट के दिन सक्छु, मलाई भगवान्ले जे दिएछ त्यो राज्यले चढाउन पाएँ भने त्योभन्दा ठुलो मलाई केही पनि हुन्न। मलाई राज्यले के दिनु पर्दैन, मलाई राज्यले दिएछ त नागरिकता छ बगैर राज्यबाट पाउने सुविधाहरू होइन, पासपोर्ट छ विदेश घुम्नको लागि भने बस्नको लागि ओढार पनि बासै हो, रुखको मुनि पनि बासै हो, सन्तुष्ट हुनु पऱ्यो।
सन्तुष्ट हुनु पर्यो, आफू खुसी हुनु पर्यो।
तर मेरो देशमा हुनु पऱ्यो, म मेरो देशमा हुनु पऱ्यो।
ओके। तर त्यो भन्दै गर्दाखेरि पनि कतिपय कुराहरू घाँस बाँस कपासको कुराहरू आउँछ दाइ। जब घाँस बाँस कपासै छैन भने ती कुराहरूले पनि सायद स्याडोमा पर्छ होला ती कुराहरू जस्तो लाग्छ। यत्तिकै रहरले मान्छे बाध्य भएर विदेशिँदैन। अब कलाकारिताकै क्षेत्रमा कुरा गर्दाखेरि पनि सिलेक्टेड पर्सनहरू मात्रै यहाँनिर टिकेर बसिराख्नु भएको छ। कतिपय यहाँनिर सङ्घर्ष गरेर केही गर्छु भनेर आएको व्यक्तिहरू, नामै चलेको व्यक्तिहरू पनि यहाँदेखि पलायन हुनुपर्ने अवस्था छ। अब लोकदोहोरीकै क्षेत्रमा पनि त्यस्ता व्यक्तित्वहरू धेरैजना हुनुहुन्छ होइन, जसमा केही सम्भावना थियो होला तर पनि उहाँहरू पलायन हुनुभयो होइन। सो तपाईँ चाहिँ त्यो बेलादेखि अहिलेसम्म यसरी टिकेर बसिराख्नुको पछाडि चाहिँ के कुराले म्याटर राख्दो रहेछ दाइ?
सबैको आफ्नो इच्छा हुन्छ, कोही रहरले जानुभएको छ, कोही बाध्यताले जानुभएको छ विदेशको भूमिमा। उहाँहरू जहाँ हुनुहुन्छ उहाँ हाँसी खुसी हुनुहुन्छ, त्यही मलाई एकदम काफी छ। उहाँहरूको त्यो जहाँ हुनुहुन्छ उहाँहरूको कला कहिले पनि मरेको छैन। देश मात्रै विदेशी भूमिमा हो, मन त सबै नेपालमै हुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूको मन मुटु सबै नेपालमा छ होइन।
अहिलेको
तर सिर्जना पनि त्यही अनुसारले आइरहेको पनि देखिन्छ पछिल्लो समय।
हो।
तर म यहाँ टिकिरहनु भन्नेको कुरा चाहिँ यस्तो छ कि म चाहिँ घुम्छु, देश विदेश घुम्छु, तर मलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे, विदेशबाट कतैबाट आएँ भने त्यहाँ अवतरण गरेको दिन चाहिँ मैले विश्व जितेर आएको जस्तो लाग्छ।
ओके।
त्यस कारण होइन, त्यो अर्कै हुन्छ कि छाती सक्दिनँ म, कसैको नेचर हुन्छ।
बाहिर रमाउन सक्नुहुन्न।
मलाई यो हावा, यो पानी, यो हिमाल, यो तराई, जति पनि छन् हाम्रो नेपालको भूगोलहरू, ती सबै सपनामा आउँछन्। म विदेशतिर गएर बस्यो भने अनि आत्तिन्छु म, होमसिक हुन्छु, अझ भनौँ अब कन्ट्री सिक हुन्छु भन्नु पऱ्यो होइन, एकदम चिन्तित बनाउँछ।
है।
तर देशको व्यवस्थापन जे जस्तो भए पनि देशको माया त छँदैछ।
ओके। अब अहिलेको सिचुएसनमा दाइ लोकदोहोरी क्षेत्रकै विषयलाई जोडौँ होइन, त्यो क्षेत्रमा लागेर बाँच्न सकिने अथवा आफूलाई राम्रोसँग सेटल गर्न सकिने अवस्था छ नेपालको परिप्रेक्ष्यमा हेर्दा?
यस्तो छ, अब तपाईँलाई भोक, तिर्खा, निन्द्रा यो तिनवटा कुरा सम्झिनुहुन्छ भने एकदम सजिलो छ, भोक पनि मेटिन्छ त्यसमा बसे, निन्द्रा पनि लाग्छ मस्त, तिर्खा पनि मूलको पानी छ, धेरै टाढा जानै पर्दैन। यी सबै कुरा सम्झ्यो भने होइन भने आफ्नो केही फ्युचरको लागि, आफ्नो सन्ततिको लागि केही गर्ने उद्देश्य हो भने त अब आफ्नो इच्छा अनुसार जहाँ पनि जान सक्नुहुन्छ होइन। तर म भन्छु मेरो लागि थाहा छैन भोलि कर्म के हो। त्यो मान्छेले भन्छ भाग्यको हो, भाग्यले कहाँ लान्छ भन्छ, तर म त्यो भन्दा पनि मलाई देशले कहाँ जा भन्छ। मेरो लागि देश भाग्य हो, देशमा बस्नु पाउनु भाग्य हो, यो देशले कहाँ जा भन्छ मलाई त्यहीँ जान तयार छु। तर अहिले म यही चाहिँ भन्दिनँ होइन।
ओके ओके, अर्को एउटा गीत सुनाउँदै।
हुन्छ। अब टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ म नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्खे जोबान तिम्रै हो राम राम ढाँटे मरिजम।
वाउ, तपाईँको साँच्चीकै त्यो मिठासले यसरी छुन्छ नि दाइ।
हजुर हजुर।
तपाईँले एउटा भनेको वाक्य याद आयो क्या मलाई, मैले गीत गाउँदै गर्दा चाहिँ मलाई देउता चढ्छ समथिङ के भन्नुभएको थियो होइन?
ए होइन, यस्तो हो, अब कुनै पनि क्षेत्रमा लाग्दाखेरि ध्यान त अवश्य नै हुन्छ नै, तपस्या नै हुन्छ।
हुन्छ।
तपस्याभित्रको एउटा अर्को तपस्या हो त्यसको प्रतिफल होइन। मलाई गीत गाउँदाखेरिमा मलाई मात्रै होइन, सबैलाई यो क्षेत्रमा लाग्ने प्राय प्रायलाई त्यो छुन्छ। कतिपय कति स्वरहरू अहिले मैले पुरानो गीतहरू सुन्यो भने, झलकमान बुवाहरूको गीत सुन्यो भने, जस आफ्नो मनपर्ने सिङ्गरको स्वरहरू सुन्यो भने अहिले पनि मलाई काँडो उम्रिन्छ ज्यानमा होइन। ओ my God, यो सुन्न सक्दिनँ भने यस्तो हुन्छ। त्यस कारणले त्यो देउता आउनुभन्दा नि मनले तपस्या गरेपछि त्यो खै यहाँबाट सरस्वतीले के के दिनुहुन्छ त्यही नै हो। खासै देउता भन्दा नि अब मन काम छ कि
त्यस्तो त्यो कठोर गरिराख्नु पर्दैन, इजिली जे छ त्यही कुरा फुरिहाल्छ होइन, एकदम रिल्याक्स,
एकदम इजी इजी इजी। ए मलाई जे दिनुभएको छ त्यही दिँदैछु भन्ने त्यही त्यही त्यही
त्यही राम्रो भइरहेको हुन्छ होइन। तपाईँ नारायण गोपालको पनि फ्यान हुनुहुन्छ, धेरै सुन्नुहुन्छ तपाईँ होइन गीतहरू?
एकदम एकदम एकदम। मैले गीत सुन्ने मध्येमा धेरै नै हुनुहुन्छ। म नयाँ पनि सुन्छु, यस अर्थमा यो होइन कि नयाँ पुरानो भन्ने होइन कि मेलोडीलाई न्याय दिएर गाएको गीतहरू सुन्छु, स्वरले न्याय दिएर गाएको गीतहरू।
हो हो।
म चाहेर पनि स्वर्गीय झलकमान गन्धर्वको गीत गाउन सक्दिनँ, त्यो मेरो मूर्खाइ हुन्छ। एउटा दुइटा गाएँ, अस्ति एउटा गाएँ, तर त्यो मैले न्याय दिन सकेको छैन।
आफूलाई चाहिँ त्यो फिल भयो।
श्रोता दर्शकले माया गरिदिनु भयो अलग कुरा, तर म आफूले चाहिँ चित्त बुझ्दैन, किनभने उहाँहरूको त्यस्तो तपस्याको स्वरमा कहाँबाट हुन सक्छ। नारायण गोपाल, स्वर सम्राट नारायण गोपालज्यूको गीत, भक्तराज आचार्यहरूको गीत, त्यस्तो त्यस्तो त कहाँ त्यो कल्पनाभन्दा बाहिरको कुरा, त्यो सुन्न मात्रै पाए नै अभाग्य हो होइन। म उहाँहरूको गीत सुन्छु, जस्तै मेरो घर त्यतै मर्स्याङतिर भएको हुनाले राष्ट्रकविजीले लेख्नुभएको एउटा गीत साह्रै मनपर्छ, मर्स्याङदी नदी नरमाइलो सुसाइरहेको, बादलभित्र कहाँ हो कहाँ हो कहाँ हो कहाँ म रोइरहेको। त्यो शब्द हेर्नुहोस्, त्यसमा फेरि खेलेको मेलोडी हेर्नुहोस्, त्यसमा फेरि स्वरले संसार जितेको हेर्नुहोस्। ओहो, त्यो कुरा नगरौँ, अब एकदम फिल गर्छु।
त्यो फिल गरेर सुत्नुहुन्छ कहिले कहिले। तर उहाँहरूको जुन यात्रा थियो त्यो बेला अहिलेभन्दा धेरै नै कठिन थियो, अहिले जस्तो इजी थिएन रेकर्ड गर्नदेखि लिएर, बरु तपाईँहरूको पालामा अलि इजी नै भयो, सुरु सुरुमै भयो पनि होइन।
ओहो, कलकत्ता जानुपर्ने।
त्यो बेला त एकदमै कठिन थियो। अब कलकत्ता जानुपर्ने, लाइफस्टाइलकै कुरा गर्दाखेरि पनि औषधि खान नपाएर कति बिजोग भएको, त्यो हामीलाई अहिले सुन्दा मात्रै पनि एकदमै त्यो पिन्च हुन्छ क्या।
हो
तपाईँको एउटा बेला जुन बेलामा एक दिनमै तपाईँले 19वटासम्म गीत रेकर्ड गर्दाखेरिको कमाइ अलिकति सम्झिनु हुँदा कस्तो थियो त्यो चाहिँ, कमाइ चाहिँ कस्तो थियो?
यस्तो छ,
काममा त इन्जोय गरिराख्नु भएको थियो, यसमा डाउटै छैन।
खेत जोत्ने हो भने कति धान फल्छ भन्ने कुरा त पछि कुरा भए
तर कति कति लाइक के बिघामा कति मन फल्छ भन्ने याद हुन्छ नि दाइ?
होइन। यस्तो छ, अब त्यो भन्दाखेरिमा मान्छेले नपत्याउलान्, स्टुडियोहरू पनि साँची हुनुहुन्छ। त्यो गीतको कतिपय गीतको उधारो अहिले पनि बाँकी छ, अब कहाँ माग्न जानु होइन।
ए भगवान्।
त्यो कस्तो हुन्छ भने फराकिलो मनलाई मन पारेर हिँड्यो भने संसार फराकिलो देखिन्छ, साँगुरो मन बनायो भने साँगुरो देखिन्छ।
कतिपय त आजभन्दा 10-15 वर्षको पैसा त एकजना साथीले अस्ति आइएम गरिदिनु भयो।
तर धर्म छोड्नु भनेर चाहिँ एटलिस्ट।
होइन होइन, बिचरा सम्झिराख्नु भएको रहेछ। त्यस्तो त मेरो त 17-18 हजार गीतको सङ्ख्यामा लगभग लगभग मुस्किलले 10,000को चाहिँ 10,000 जति गीतको चाहिँ पाएँ होला पैसा, अरू सबै क्रेडिट नै छन्।
हो हो। ओहो।
किनभने म त्यो पैसासँग दाँजिएर कहिले पनि मैले काम गरिनँ।
गरिनँ। हो हो।
किन गरिनँ भने कोही चाहिँ दाइ मलाई यस्तो पीडा छ भन्ने आउनुहुन्थ्यो, उहाँको पीडा नै मेरो पीडा हो भन्ने त्यो सम्झिन्थेँ।
अह।
हर समस्याहरूबाट आउनुहुन्थ्यो, म त्यो त्यसरी गर्थेँ। कतिपय त स्टुडियो के अरे कम्पनीहरूमै छ, कम्पनीमै हिँड्नु बाँकी छ, म कहाँ छैन, के जान्नु होइन, सम्झेर बोलाएन जाने हो। त्यस कारणले
त्यो फेरि गएर फोन गर्ने माग्ने चाहिँ त्यस्तो तपाईँलाई मन पर्दैन?
सम्झिन पर्छ लिनेले, लिनेले लिने हो, तर दिनेले सम्झियो भने त्यसको ठुलो सम्मान हुन्छ।
जस्तो प्रोग्रामहरूमा जाँदाखेरि पनि हामीले कति कलाकारहरूको गुनासो सुनिरहेको हुन्छौँ क्या, कतिले चाहिँ खामबन्दी गरेर दिने अनि कतिको त त्यो खाममै पैसै नभएको होइन, अनि कतिले चाहिँ साँच्चीकै राम्रो रेस्पेक्ट गरेर सोचेको भन्दा बढी दिएको, यस्तो यस्तो पनि तपाईँको त्यो पालामा अथवा तपाईँले पनि त्यस्तो फेस गर्नुपर्ने छ दाइ?
छ होइन गरेँ। म फेरि म देशको सबभन्दा हाई रेटको कलाकार नै होइन, म चाहिँ नर्मल तरिकाले हिँड्ने मान्छे हुँ।
अह। अह।
म यति उति भन्दा नि म त एग्रिमेन्टै गरेर जान्छु, लिखितमै सम्झौता हुन्छ, त्यो सम्झौता अनुसार नै काम हुन्छ।
ए ओके।
तर अरूको त्यो कुरा सुन्दाखेरिमा उहाँको पनि त पीडा मेरै हो नि भन्ने लाग्छ।
हो।
त्यस कारणले कसैले आफैले खर्च बेरेर आउन परेको जान परेको पनि सुनाउनुहुन्छ, त्यो फेरि सम्झौता गर्नुपर्छ भन्ने पाठ पनि सिकाउँछ त्यसले। त्यस कारणले मेरोमा नहोला तर अरूकोमा भए पनि मेरै हो त्यो समस्या भन्ने।
त्यो चाहिँ दुःखको कुरा हो होइन? ओके, अब हामी अन्तिम अन्तिममा छौँ, एउटा गीत सुन्छौँ, त्यो पछाडि छुट्टिन्छौँ हामी।
अवश्य।
ओके।
बहिनीको नाम गङ्गा। गङ्गा तिम्रो जिन्दगी गङ्गा होस्, जिन्दगी गङ्गा होस्, मनमा शान्ति मन सधैँ चङ्गा होस्, दिउँला फुलको थुङ्गो, दिउँला फुलको थुङ्गो, यो अल्लाह रे भैँसको लगाइदेऊ न टुङ्गो।
Wow, thank you so much दाइ। यस्तो मिठो लाइक अहिले भर्खरै क्रिएट गरेर होइन गाउनुभयो, एकदमै खुसी लाग्यो दाइ। हजुरको अमूल्य समयको होइन व्यस्तताको बावजुद पनि हजुरको अमूल्य समय दिएर आउनुभयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। अन्तिममा तपाईँको शुभचिन्तक दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
धन्यवाद, एकदम खुसी लाग्यो यहाँहरूसँग यसरी यो गङ्गा बहिनीसँगको अन्तर्वार्ता भनौँ या अन्तरङ्ग कुराकानी यहाँहरूसँग प्रस्तुत गर्न पाउनु धेरै आभारी छु।
अह।
र बिस्तारै बिस्तारै हामी नेपालीहरूलाई विभिन्न चाडपर्वहरूले स्वागत गर्न खोजिरहेको छ।
अह।
ती सबै चाडपर्वहरूको एकमुष्ट शुभकामना भन्न चाहन्छु यहाँहरू सबैमा। तपाईँहरू जहाँ हुनुहुन्छ देश तथा विदेशमा जहाँ भए पनि स्वस्थ रहनुहोला, खुसी रहनुहोला, साङ्गीतिक जीवन बिताउनुहोला। सङ्गीत एउटा जीवनमा सबै कुराको भनौँ अथवा एउटा आफूलाई सही तरिकाले राख्न सक्ने चिज भनेको एउटा सङ्गीत जस्तो लाग्छ। त्योबाट टाढा नरहनु होला, तपाईँहरूको दिनचर्या खुसी साथ बितोस् यही भन्न चाहन्छु। म तपाईँहरूको भाइ छोरा को रूपमा सधैँभरि रहिरहन पाऊँ, बाँचिरहन पाऊँ, तपाईँहरूको आशीर्वाद लगाइरहोस्, गीत सङ्गीत मार्फत यहाँहरूसँग भेट हुन पाइरहँ, यही भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you.